सेवारो नमस्ते मेरो भिडियो हेर्नुहुने सबैमा। आज म तपाईहरूलाई सुदूरपूर्वी नेपालको ताप्लेजुङमा अवस्थित मोक्कुमलुङ पाथिभरा देवस्थलमा जान केबलकार प्रयोग गर्ने या नगर्ने भन्ने विषयमा भइरहेको विवादको बारे अवगत गराउन चाहन्छु। तपाईलाई के लाग्छ, मोक्कुमलुङ पाथिभरा देवीको दर्शनमा जान केबलकार प्रयोग गर्न उचित हुन्छ या हुँदैन? म चाहिँ भन्छु, तपाई यदि मनमा सच्चा भाव लिएर देवीको दर्शन गर्न जाँदै हुनुहुन्छ भने तपाईले पैदल हिँडेरै जानु उचित हुन्छ, किनकि पर्यटन र देवी देवताहरूको दर्शनको यात्रा फरक फरक पाटो हो। त्यसैले यी फरक फरक विषयमा फरक फरक तरिकाले विकास गर्नुपर्छ भन्ने लाग्छ। मोक्कुमलुङ पाथिभरा कुनै पर्यटक स्थल नभएर देवीथान चाहिँ हो। त्यसैले यहाँ पर्यटकीय शैलीमा यात्रा गर्न अस्वाभाविक मात्रै नभएर हानिकारक पनि हुनेछ। धार्मिक मान्यता र आध्यात्मिक विश्वास अनुसार देवीको दर्शन गर्नु पूर्व आफ्नो घर परिवारदेखि आफू स्वयंको तन मन स्वच्छ र सफा हुन आवश्यक छ, तब मात्रै देवीको दर्शन यात्रामा प्रस्थान हुनुपर्छ। त्यसपछि माथिल्लो फेदीमा अवस्थित कान्छीथान नामले परिचित मोक्कुमलुङ पाथिभरा देवीको पाउमा धूप बत्ती बालेर पूजा गरेर मात्रै देवीको चरण स्पर्श दर्शन गर्न यात्राको साइत पाइन्छ भन्ने मान्यता छ। अब तपाई आफै सोच्नुहोस्, केबलकार चढेर यी सबै मूल्य मान्यताहरूलाई त्यागेर सिधै देवीको दर्शन गर्न एकैचोटि शिरमा जानुहुन्छ कि हिँडेर देवीको पाउबाटै दर्शन गर्दै जानुहुन्छ? यो पवित्र तीर्थस्थल क्षेत्रमा केबलकार निषेध गर्नुको विभिन्न कारणहरूमध्ये एउटा कारण केबलकार सञ्चालनपछि देवीको पवित्रतामा आँच आउँछ भन्ने हो। त्यसैले मोक्कुमलुङ पाथिभरा देवी सधैँ यसरी नै पवित्र अवस्थामा रहोस् भन्ने पनि हो। यहाँ केबलकार सञ्चालन गर्ने र नगर्ने विषयमा निकै लामो समयदेखि सङ्घर्ष हुँदै आएको स्थानीय लगायत सबैमा अवगत नै छ। अझै यो केबलकारको योजना ताप्लेजुङको लागि विकास हो या विनाश हो भन्ने विषयमा समुदायले गम्भीर भएर मूल्याङ्कन गर्न आवश्यक छ। अधिकतम भन्दा बढी उचाइ भएको कारण देवीथान क्षेत्रमा केबलकार सञ्चालन गर्न प्राविधिक हिसाबले पनि निकै जोखिमपूर्ण देखिन्छ। अनावश्यक हावाहुरी र बढीजसो चट्याङ झर्ने भएको हुँदा खतरा झन बढ्ने देखिन्छ। तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो विषयमा आफ्नो सुझाव सहित तल कमेन्टमा लेख्नुहोस्। अर्को भिडियोमा थप जानकारी सहित थप सामग्रीहरू लिएर आउनेछु। सब्स्क्राइब तथा लाइक गरेर जानुहोला।